तपाईको जीवनको मार्गदर्शन कुण्डली दर्पण।
ॐ श्री गणेशाय नमः। ॐ हं हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल असोज 1 गते मंगलबार, तदनुसार ईस्वी सन् 2024 सेप्टेम्बर 17 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार भाद्र शुक्ल पक्ष यलाथ्व चतुर्दशी तिथि बिहान 11 बजेसम्म, त्यसपछि पूर्णिमा रहनेछ। शतभिषा नक्षत्र दिउँसो 2 बजेर 25 मिनटसम्म रहनेछ। धृति योग बिहान 8 बजेर 58 मिनटसम्म रहनेछ। वाणिज्यकरण बिहान 11 बजेसम्म रहनेछ। त्यसपछि भद्राविष्टिकरण राति 9 बजेर 53 मिनटसम्म रहनेछ। आजको ग्रह गोचर, आज कुम्भ राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मृत्यु योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, वार्सुल उत्तर, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5 बजेर 50 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 4 मिनटमा हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज विश्वकर्मा पूजाको दिन, पूर्णिमा व्रत, अनन्त चतुर्दशीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 3 बजेर 3 मिनटदेखि दिउँसो 4 बजेर 35 मिनटसम्म आज पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8 बजेर 55 मिनटदेखि बिहान 10 बजेर 27 मिनटसम्म रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 10 बजेर 27 मिनटदेखि पूर्वाह्न 11 बजेर 59 मिनटसम्म रहनेछ। अमृत बार बेला बिहान 11 बजेर 59 मिनटदेखि दिउँसो 1 बजेर 31 मिनटसम्म रहनेछ। लाभ बार बेला आज साँझ 7 बजेर 35 मिनटदेखि राति 9 बजेर 3 मिनटसम्म रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्दा अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नुहुन्छ भने अझ राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन नियमित काम कार्यको क्षेत्रबाट फाइदा लिँदै बढ्न सक्ने दिन रहेको छ। आज आलोचकहरूलाई पन्छाउँदै व्यवहारिक रूपमा कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आय स्रोत पनि बढ्न सक्ने समय रहेको छ। केही दिगो काम कार्यको सुरुवात गरेर बढ्न सक्ने दिन हो। आवश्यक परेको खण्डमा नगद पनि जुट्न सक्ने दिन रहेको छ। तपाईको आफ्नो मेहनत र बुद्धि विवेकले गर्दाखेरि दैनिकी जीवनमा केही राम्रो परिवर्तन पनि महसुस गर्दै बढ्न सक्नुहुनेछ। आज भौतिक स्रोत साधन पनि जुट्न सक्ने दिन रहेको छ भने आज धार्मिक क्रियाकलापको क्षेत्रमा पनि सहभागिता जनाउन सक्ने, कुनै आध्यात्मिक कार्यहरू पनि गर्न सक्ने दिन रहेको छ।
आज विद्यार्थी वर्गहरूका लागि अध्ययनको क्षेत्रमा क्रमशः प्रगतिमूलक पथमा तपाई लम्कन सक्ने दिन रहेको छ। तपाईका साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज प्रेम र दाम्पत्य सम्बन्धमा नजिक हुने प्रयास गर्नुहोला। थोरै व्यस्तता चाहिँ बढ्न सक्नेछ। आज अध्ययन अध्यापनको क्षेत्र अनुकूल रहनेछ भने तपाईको स्वास्थ्य खानपिनका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल रहनेछ। व्यावसायिक क्षेत्रबाट राम्रै लाभांश प्राप्त गर्दै बढ्न सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज केही प्रतीक्षित नतिजाले उत्साह थप्न सक्ने दिन हो। आज व्यावसायिक क्षेत्रमा पनि निकै फड्को मार्न सक्ने दिन रहेको छ। लगानी पनि बढ्न सक्ने दिन रहेको छ। केही साहसी काम कार्यहरू सम्पादन हुन सक्नेछन् भने आज तपाईको कार्य व्यवहारले अरूको मन जित्न सक्ने दिन रहेको छ। प्रतिपक्षीहरूलाई पनि कमजोर तुल्याउन सक्ने दिन रहेको छ। तपाईले गरेको काम कार्यको उच्च मूल्याङ्कन पनि हुन सक्ने, अब्जसहरू हटेर जान सक्ने दिन रहेको छ। लगनशीलताले विशेष अवसरको क्षेत्रमा क्रमशः अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने तपाईको योजनामा आफन्त प्रियजनहरूबाट र अग्रज व्यक्तित्वहरूबाट राम्रै साथ सहयोग पनि प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। कुनै व्यावसायिक कारोबारको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ भने सामाजिक कार्यहरू सम्पादन पनि हुन सक्नेछन्। प्रेम र वैवाहिक सम्बन्धको लागि समय छुट्याउन नसकिएला कि भन्ने दिन रहेको छ भने आज केही यात्राको योग पनि बनेको छ। अध्ययन अध्यापनको क्षेत्रमा क्रमशः अगाडि बढ्न सक्ने दिन हो भने तपाईको स्वास्थ्यले तपाईलाई साथ दिन सक्नेछ। कुनै उपभोग्य वस्तुहरू जोड्न सक्ने दिन पनि देखिएको छ। समग्रमा तपाईका लागि दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी, ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज बौद्धिक अभिव्यक्तिको प्रभाव बढ्न सक्ने दिन रहेको छ। यसको तात्पर्य बौद्धिक क्रियाकलापको क्षेत्रमा आज सहभागिता जनाउन सक्ने दिन रहेको छ भने आध्यात्मिक कार्यक्षेत्रमा तपाई संलग्न हुने अवसर प्राप्त गर्न सक्ने दिन देखिएको छ। कुनै नयाँ योजनाहरूलाई शुभारम्भ गर्दै आफ्नो काम कार्यको क्षेत्रमा अव्वलपनका साथ अगाडि बढ्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रबाट तपाईले केही फाइदा उठाउँदै बढ्न सक्ने र राम्रो क्षेत्रमा लगानी गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ भने तपाईको मेहनतले नाम दाम प्रतिष्ठा पनि प्राप्त गर्न सक्नुहुनेछ। केही राम्रो खबरहरू प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिन विशेष गरिब दीन दुखी प्रति केही सहानुभूति पनि प्रकट गर्न सक्ने दिन रहेको छ। आफ्नो लक्ष्यतर्फ तपाई उन्मुख भएर बढ्न सक्ने दिन पनि रहेको छ भने आजको दिन विशेष सामाजिक जिम्मेवारीहरू चाहिँ अलि बढी बढ्न सक्ने दिन पनि रहेको छ। व्यावसायिक कारोबारको कुराहरू राम्रैसँग चल्न सक्ने दिन हो। लगानी गर्नका लागि दिन उपयुक्त बनिदिनेछ भने परिवारमा उत्सवपूर्ण वातावरण महसुस गर्न सक्ने दिन रहेको छ। वैवाहिक सम्बन्धबाट सुखानुभूति प्राप्त गर्न सक्नुहुनेछ। अग्रज व्यक्तित्वहरूबाट पढाइको क्षेत्रमा मार्गदर्शन प्राप्त हुनेछ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव भगवान शिव, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि गोचरीय पक्ष हेर्दै गर्दाखेरि आजको दिन विशेष व्यापार व्यवसायको क्षेत्रबाट सामान्य प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। कृषि पशुधन आदिको केही कारोबारका कुराहरू हुन सक्नेछन् भने मध्यम लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आज केही पुराना सम्झौताहरूलाई तोडेर बढ्नुपर्ने दिन पनि रहेको छ भने अनावश्यक सम्बन्ध गाँस्नेहरू चाहिँ नजिकिन सक्नेछन्, तिनीहरूलाई झुक्क्याउन सक्ने दिन हो। त्यसैले अरूलाई छिट्टो विश्वास नगर्नुहोला। तपाईँले धेरै मेहनत त खर्चिनुहुन्छ, सामान्य प्रतिफल पनि प्राप्त गर्नुहोला, तर तपाईँले गरेको मेहनतको प्रतिफल अरूले उछिन्न सक्ने दिन हो। त्यसैले अरूलाई विश्वास नगर्दा नै तपाईँका लागि राम्रो हुनेछ। आज आफैभित्र रहेको क्षमताको सही पहिचान गर्दै त्यसको उपयोग गर्दै बढ्दा तपाईँले लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ। केही अप्ठ्यारो परिस्थितिहरूको सामना गर्नु पर्ने दिन पनि बनिदिनेछ भने आज हिम्मत आँट गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। विशेष आफ्नो स्वास्थ्य पक्षमा चाहिँ ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। परिवारजनहरूसँग सरसल्लाह गर्दै अगाडि बढ्नु राम्रो हुनेछ भने दाम्पत्य प्रेम सम्बन्धबाट साथ सहयोग अनुभूति हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि विशेष अनुसन्धानमूलक पढाइको क्षेत्रमा भने केही सफलता प्राप्ति हुनेछ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गोचरीय पक्ष हेर्दै गर्दाखेरि आज उत्साहवर्धक रूपमा आफ्नो काम कार्यको क्षेत्रमा बढ्न सक्ने दिन रहेको छ भने चिताएका काम कार्यहरूलाई क्रमशः पूरा गर्न सक्ने र हौसला पनि प्राप्त हुन सक्ने दिन रहेको छ। रमाइलो क्षेत्रहरूमा भ्रमण गर्ने अवसर जुट्न सक्ने दिन हो भने आज केही पुराना साथीभाइहरूसँग भेटघाट वा केही आगमनले नयाँ हौसला पनि थप्न सक्ने दिन रहेको छ। आजको दिन विशेष तपाईँको आफ्नो प्रयत्नले प्रेम सम्बन्धलाई पनि सुमधुर बनाउँदै बढ्न सक्ने दिन हो। सन्तानका कुनै आवश्यकताहरूलाई पूरा गर्दै बढ्न सक्नेछ। आफ्नो सन्तानसँग नजिकिएर बढ्न सक्ने दिन पनि हो भने आज व्यक्तित्वमा आकर्षणपन पनि थप्न सक्ने दिन रहेको छ। मनोरञ्जन जस्ता कुराहरूमा पनि सरेक भएर बढ्न सक्ने दिन हो। काम कार्य व्यवसायिक क्षेत्रमा थोरै सृजनात्मक रूपमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने विशेष आजको दिन जीवन परिवर्तनका लागि नयाँ नयाँ परियोजनाहरू पनि बन्न सक्ने छन् भने परियोजनाहरूलाई तपाईँले कार्यान्वयन गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। व्यावसायिक क्षेत्रलाई विकासतर्फ तपाईँ लम्काउन सक्ने दिन पनि रहेको छ भने गरेको लगानीहरूबाट मुनाफा प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। समग्रमा तपाईँका लागि दिन राम्रो। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय पक्ष हेर्दै गर्दाखेरि तपाईँका लागि दिन शुभ फलदायी देखिएको छ। थोरै आज परिश्रम बढ्न सक्ने दिन हो। यद्यपि काम कार्य व्यावसायिक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। विदेशमा रहेर काम गर्नेहरूले पनि लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने प्रियजनहरूसँग भेटघाटका लागि कुनै योजनाहरू पनि बन्न सक्ने दिन रहेको छ। भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै कार्यमा थोरै सहजतापन ल्याउन सक्ने दिन हो भने तपाईँको आफ्नो प्रयत्न, तपाईँको आफ्नो बल बुद्धिले गर्दाखेरि कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा राम्रै परिणाम प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आजको मेहनतले इज्जत प्रतिष्ठा जोगाउन पनि सक्ने दिन रहेको छ। कुनै लामो दूरीको यात्राका प्रक्रियाहरू पनि अगाडि बढ्न सक्ने दिन रहेको छ भने तपाईँले गर्दै भन्दै जाँदाखेरि केही पुरुषार्थी काम कार्यहरूलाई सिद्ध गर्दै अगाडि पनि बढ्न सक्नुहुनेछ। त्यसैले दिन राम्रो हो। आज प्रेम र दाम्पत्य सम्बन्धमा पनि सुमधुर सम्बन्ध बन्न सक्ने दिन हो भने आज व्यवहारिक कुराहरूमा अगाडि बढ्न सक्नेछ। घरायसी कार्यहरूलाई पूरा गर्दै बढ्न सकिनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रलाई सबल बनाउँदै बढ्न सक्ने दिन हो भने आजको दिन समग्रमा राम्रो छ। शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान, ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष तपाईँका लागि धैर्यताले काम गर्दा आज अभिष्ट सिद्धिको योग रहेको छ। तपाईँको कार्यक्षेत्रमा विशेष सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आफ्नै प्रयत्नले आर्थिक आर्जनलाई तपाईँले राम्रो मजबुत बनाउँदै बढ्न सक्नुहुनेछ। दैनिकी काम कार्यको क्षेत्रमा सफलता प्राप्तिको योग रहेको छ भने आज तपाईँको सन्तान पक्षबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आज सन्तानका कुनै आवश्यकताहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन पनि हो भने विशेष व्यावसायिक क्षेत्रमा नयाँ नयाँ लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने, साझेदारीको कार्यक्षेत्रबाट पनि लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आज केही सामान्य समस्याहरू आइपरे तापनि आफ्नै बल बुद्धिले गर्दाखेरि समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन रहेको छ भने आजको दिन आफ्ना केही इच्छा अभिलाषाहरूलाई पूरा गर्दै बढ्न सकिनेछ। अवसरको खोजीमा केही दौडधुप पनि रहन सक्ने दिन देखिएको छ भने आज केही अप्ठ्यारा परिस्थितिहरूलाई सामना गर्नुपर्ने दिन रहेको छ।
तपाईका परिवारजन र शुभचिन्तकहरूबाट पनि राम्रै साथ सहयोग जुट्न सक्ने दिन हो भने पढाइको क्षेत्रमा सृजनात्मक रूपमा अगाडि पनि बढ्न सक्नुहुनेछ। यसैले गर्दा दिन राम्रो हो। आजका लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्र गोचरीय पक्ष हेर्दै गर्दाखेरि तपाईँले आफ्नो गर्दै भन्दै आएको पेसागत जीवन र व्यावसायिक क्षेत्रबाट भने दैनिक रूपमा लाभांश प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। ग्रह गोचरले तपाईँलाई क्रमशः प्रगतितर्फ लम्काउन सक्ने दिन त हो, तर तात्कालिक फाइदा भने अपेक्षाकृत नहुन सक्ने दिन पनि रहेको छ। केही नयाँ प्रस्तावनाहरू चाहिँ आइपर्न सक्ने दिन रहेको छ भने आज आवश्यक परेको खण्डमा तपाईका आफन्त साथीभाइहरूबाट चाहिँ केही साथ सहयोग प्राप्त गर्नाले हिम्मतका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। यति हो। आज के गरौँ कसो गरौँ मनमा चञ्चलता दुविधाको भावनाहरू चाहिँ रहन सक्ने दिन हो। ती कुराहरूलाई पन्छाउँदै पनि बढ्नुपर्ने समय रहेको छ। आजको दिन विशेष सामान्य काम कार्यहरूलाई पुरा गर्नका लागि निकै मेहनत पनि खर्चिनुपर्ने दिन रहेको छ भने तपाईँले कुनै अठोट सङ्कल्पका साथ अगाडि बढ्नुहुन्छ भने कार्य व्यावसायिक क्षेत्रमा विशेष सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। मेहनत खर्चेर बढ्नुहोला। आज नयाँ नयाँ लगानीका तर्फ चाहिँ त्यति धेरै ध्यान नदिँदा राम्रो हुनेछ। गरेको लगानीको पक्षबाट फाइदा लिँदै बढ्ने कोसिस गर्नुहोला। पढाइको क्षेत्र मध्यम रहनेछ। परिवारजनसँग निकटपन बढाउन सकिनेछ भने सम्बन्ध अनुकूल रहनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने गोचरीय पक्ष हेर्दै गर्दाखेरि कुनै विशिष्ट सामाजिक जिम्मेवारीहरू आइपर्न सक्ने दिन रहेको छ भने आज तपाईँले गरेको श्रमको उचित मूल्याङ्कन हुन सक्ने र अब्जसहरू हटेर जान सक्ने समय छ। तपाईँको मेहनतले नै इज्जत प्रतिष्ठा र दाम प्राप्त हुन सक्ने दिन रहेको छ भने प्रतीक्षा गरे अनुसार केही राम्रै लाभांश पनि प्राप्त गर्न सक्नुहुनेछ। आज प्रयत्न गर्दै बढ्नुहुन्छ भने आइपरेका कुनै पनि कठिनपूर्ण जिम्मेवारीहरूलाई पनि समाधान गर्दै बढ्न सक्ने दिन रहेको छ। लामो समयदेखि रोकिएको अधुरै रहेको काम कार्यहरूलाई पनि पुरा गर्न सक्ने दिन हो, किनभने आज तपाईँले साथ सहयोग माग्दा सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रलाई तीव्र गतिमा तपाईँले अगाडि बढाउन सक्ने लगानीका कुराहरू पनि हुन सक्ने दिन रहेको छ भने विशेष व्यक्तित्वहरूसँग भेटघाट गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अरूलाई प्रभावित तुल्याउँदै आफ्नो कार्य व्यावसायिक क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। आज गोचरीय पक्ष तपाईँका लागि राम्रो, कुनै कुराले मन प्रस्फुलित पनि तुल्याउन सक्नेछ भने आज कारोबारका कुराहरूमा सफलता प्राप्त गर्न सक्नेछ। परिवार बीच व्यवहारिक पक्षमा सुधार गर्दै बढ्न सक्ने दिन हो। आध्यात्मिक आस्था बढ्नेछ भने पढाइको क्षेत्र अनुकूल रहनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष बोलीमा सकारात्मक प्रभावले कतिपय काम कार्यहरूलाई निम्त्याउँदै बढ्न सक्ने दिन रहेको छ। आज रोकिएको धन वस्तुहरू तपाईँले प्राप्त गर्न सक्ने, प्रिय वस्तुहरू फेला पार्न सक्ने दिन पनि रहेको छ। तपाईँको सकारात्मक व्यवहारको प्रशंसा पनि चल्न सक्ने दिन रहेको छ भने प्रयत्न गरेर बढ्नुहुन्छ भने आज कार्य व्यावसायिक दुवै पक्षबाट तपाईँले राम्रै लाभांश उठाउँदै बढ्न सक्ने दिन रहेको छ। आज आर्थिक लेनदेन र कारोबारका कुराहरूमा विशेष सफलता प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। कार्यक्षेत्रमा आज जिम्मेवारी आइपरे तापनि थोरै सहजतापन तपाईँले अनुभव गर्न सक्ने दिन रहेको छ भने आजको दिन विशेष सञ्चित धनको कतै राम्रो क्षेत्रमा लगानी गर्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको सकारात्मक व्यवहारले गर्दाखेरि आफन्तजनहरू नजिकिन सक्ने दिन पनि रहेको छ भने सद आचरणले आफैमा आत्मविश्वास पनि बढ्नेछ। आज सम्बन्धको पक्षमा पारस्परिक सद्भावको भावना पनि वृद्धि हुन सक्ने दिन रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा तपाईँले सुधार गर्दै आफूभित्र रहेको कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने दिन देखिएको छ।
आजको दिन विशेष परिवारजनहरूसँग घुलमिल भएर बढ्न सक्ने दिन हो भने व्यावसायिक कारोबारका कुराहरू अनुकूल गतिमा बढ्नेछन्। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आइपरेका कुनै पनि चुनौतीपूर्ण कुराहरूलाई तपाईँले पन्छाउँदै बढ्न सक्नुहुनेछ। आज कार्य व्यावसायिक क्षेत्रमा थोरै भए पनि सहजतापन तपाईँले अनुभूति गर्न सक्ने र आफ्नै बलबुद्धिले गर्दाखेरि विशेष तपाईँले आर्थिक पक्षलाई मजबुत बनाउँदै बढ्न पनि सक्नुहुनेछ। कुनै पनि कुरामा इच्छा शक्ति बढ्न सक्ने दिन हो। थोरै सृजनात्मक रूपमा तपाईँ कार्यक्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ भने केही तपाईँले नाम कमाउने कीर्तिमानी काम कार्य जिम्मेवारीहरू हात पार्न सक्ने दिन पनि रहेको छ। आफ्नो जिम्मेवारीहरूलाई समयमै पुरा गर्दै दिनलाई थोरै फुर्सदिलो बनाउँदै मनोरञ्जनको क्षेत्रमा पनि सरिक भइन सक्ने दिन रहेको छ। कुनै रचनात्मक काम कार्यहरूलाई तपाईँले पुरा गर्न सक्नुहुनेछ भने आज केही कुराले मनमा आनन्द सन्तुष्टि पनि दिलाउन सक्नेछ। सानो प्रयासले तपाईँको काम कार्यहरू सम्पादन हुनेछन् भने व्यावसायिक कारोबारका कुराहरूलाई पनि मिलाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आफ्ना शत्रु पक्षहरूलाई किनारा लगाउँदै बढ्न सक्ने दिन रहेको छ भने आज धन प्राप्तिको योग पनि बनाएको दिन रहेको छ। कुनै आवश्यकताहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन हो। पढाइको क्षेत्रमा चाहिँ सकारात्मक गतिमा अगाडि बढ्न सक्नुहुनेछ। जीवनशैली सरल र सहज बन्न सक्ने समय रहेको छ भने आजको दिन समग्रमा राम्रो। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको गोचर पक्ष हेर्दै गर्दाखेरि आज तपाईँले अपरिचित व्यक्तिहरूलाई छिट्टो विश्वास नगर्नुहोला। तपाईँको केही प्रयासले गर्दाखेरि केही टाढा रहेका साथीभाइहरूसँग चाहिँ तपाईँले वार्तालाप गर्ने, भलाकुसारी गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँ विदेशमै रहेर काम कार्य गर्दै हुनुहुन्छ भने विदेशमा रहेर काम गर्नेहरूले लाभांश उठाउन पनि सक्नेछन्। आज थोरै खर्च चाहिँ बढ्दिन सक्ने दिन रहेको छ। खर्चका कुराहरूमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने केही राम्रा व्यक्तिहरूसँग पनि तपाईँको सम्पर्क बढ्न सक्ने दिन रहेको छ। तर अपरिचित व्यक्तिलाई छिट्टो विश्वास गर्दा चाहिँ केही हानि नोक्सानी पनि पुग्न सक्ने दिन हो। त्यसो भए कार्य व्यावसायिक क्षेत्रतर्फ हेर्दै गर्दाखेरि तपाईँको आफ्नै बलबुतामा कार्यक्षेत्रबाट तपाईँले सफलता प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। थोरै तपाईँले ठुलै कुनै आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा केही गल्तीहरू भइदिन सक्नेछन्। ती कुराहरूमा भने सजग रहेर बढ्ने कोसिस गर्नुहोला। मनको निराशापनलाई त्यागेर बढ्नुपर्नेछ। हिम्मत आँट पराक्रमका साथ बढ्नुपर्ने दिन रहेको छ भने आजको दिनमा विशेष पारिवारिक जीवनमा एकअर्काको भावनालाई तपाईँले बुझ्दै अगाडि बढ्दाखेरि राम्रो हुनेछ। अन्यथा सम्बन्धमा केही टाढा आफूलाई एक्लोपनको महसुस पनि गर्न सकिएला। आज विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्र त्यति राम्रो छैन। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान, ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।